फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। आजबाट चाहिँ नयाँ सिरिज सुरु गर्दैछु, जुन चाहिँ बल्क हुनेवाला छ, किनभने मेरो डिसेम्बरमा चाहिँ फेरि प्रो सो हुनेवाला छ मसल मेनियाको। सो आज चाहिँ मेरो कम्पिटिसन पछिको फर्स्ट वर्कआउट हुनेवाला छ, चेस्ट र ब्याक। म चाहिँ इन्क्लाइनबाट सुरु गर्छु, किनभने मेरो अप्पर चेस्ट चाहिँ एकदम विक छ। सो दुईवटा इन्क्लाइन, एउटा बारमा र एउटा डम्बलमा तिन तिन सेटको 12देखि 15 रेपिटेसन गरेर एउटा फ्लाइ गरेर चाहिँ मेरो आजको वर्कआउट सकिन्छ। त्यो पछि अर्को एक्सर्साइज चाहिँ ब्याकको, जुन चाहिँ हुनेवाला छ डेड लिफ्ट। यो चाहिँ म धेरै पछि गरिरहेको छु है। डेड लिफ्ट चाहिँ मेरो लोवर ब्याक पनि एकदमै विक छ, त्यसको लागि इम्प्रुभ गर्नको लागि चाहिँ म यसबाट सुरु गर्छु। एउटा ल्याट पुल डाउन, सबै एक्सर्साइज चाहिँ मैले तिन सेट गरिरहेको छु, जुनको चाहिँ 12देखि 15 रेपिटेसन स्लो एन्ड कन्ट्रोल गरिरहेको छु। त्यो चाहिँ एउटा लास्ट एक्सर्साइज ब्याकको हुनेवाला छ, जुन चाहिँ बेन्ड ओभर केबल रोज हुनेवाला छ, स्लो एन्ड कन्ट्रोल, ब्याकमा स्क्विज गर्दै। यो चाहिँ मेरो करेन्ट फिजिक अपडेट कस्तो छ, कमेन्ट डाउन बिलो। सकेसम्म चाहिँ म आफ्नो यो कन्डिसनलाई मेन्टेन गर्न खोज्छु। अहिले चाहिँ मेरो 72 केजी छ, होइन? यही हार्डनेसलाई म कन्टिन्यू गर्दै म प्रेप अगाडि सुरु गर्छु। Thank you so much.